Hello, good morning. 2082 को फेरि हाम्रो एउटा लामो रुट हैन, राम्रो ट्राभल हैन। हामी अब विराटनगरदेखि बिहानको 5 बजिसक्यो हैन, पेट्रोल हालिसक्यौँ, अब यहाँबाट निस्किन आँट्यौँ हैन। तपाईहरुलाई अब फेरि हाम्रो 7-8 दिनसम्म हाम्रो भिडियोहरू कन्टिन्यू आइरहन्छ हैन, हामी देखाइरहन्छौँ कहाँ कहाँ जान्छौँ। अहिले चाहिँ भन्दिनँ कुन ठाउँ जाँदैछु हैन, तर कहाँ कहाँ पुग्छु त्यो हरेक थोक अपडेट गर्छु, त्यसमा निधुर्क भएर बस्नु हैन। बल्ले दोस्त केही भन्छस् हाम्रो विराटनगरको साथीहरूलाई, भन न के भन्छस्?
ए अब हामी जान आँटेको, हामी गएपछि हामी सबै जे जति हुन्छ सब देखाउनेछौँ।
ल भयो, ल हाम्रो मोना भाइ के छ?
यात्रा अगाडि अझै जारी छ।
के भन्छ, कोइराला होइन ताजपुरिया।
सोनको।
फाइनली हामी हाम्रो दोस्रो डेस्टिनेसन 2 नम्बर प्रदेशको प्रमुख माता दरबार होइन, कङ्काली माता हामी पुगिसकेको छौँ। यहाँ हेर्न सकिन्छ बिहान मर्निङ, अहिले बिहानको 6:30-7 बजिसकेको छ। मौसम राम्रो छ, चिसो मौसम छैन, बादल लागिरहेको छ। हेर्न सकिन्छ कङ्काली माताको दरबार। मान्छेहरू अझै थाकुक थाकुक छन्। अब हामी पनि दर्शन गर्छु, ढोग्छु, त्यसपछि यहाँदेखि फेरि अगाडितिर लाग्छु, त्यसपछि हामी केही खाजा खान्छौँ, के गर्छौँ भन्ने कुराहरू हेराउँदै अगाडि बढ्दै जान्छु। हेर्न सकिन्छ। Hello, good morning, 2 number प्रदेश।
Good morning. I love you.
जय श्रीराम। अब हामी माताको दर्शनपछि विराटनगरतिर लाग्दैनौँ, अब 3 नम्बर प्रदेशतिर लाग्छौँ। 2 नम्बर प्रदेशमा छौँ। ल बढ्दै जाऊँ भाइ, हाम्रो बाइक पनि हेराइदिनु होइन। यसो हामी चिलमा यात्राको क्रममा अहिले जे होस् बर्दिवास छेउछेउमा छौँ होइन। अनि एकछिन यसो बाइक पनि सेलाओस् होइन, तातिसक्यो होला। हामी पनि सेलाम, हाम्रो चाक पुरै च्याक च्याक भइसकेको छ। अनि हामी यहाँ दुईटा भएको होइन। जे होस् धेरै थोरै समयमा धेरै लामो यात्रा अहिले हामी पार गरिसकेको छौँ, अझै बाँकी छ, अगाडि बढ्दै जान्छौँ र हामी भिडियोमा बनिरहन्छौँ, तपाईँहरूलाई हेराइरहन्छौँ के छ कसो छ। सो चाहिँ विराटनगरलाई छोडे यतातिर अलिकति मौसम चिसो हुन्छ, के चिसो हुनु, विराटनगरभन्दा बढी गर्मी भइरहेको जस्तो लाग्यो। यहाँ हाम्रो नारायण नदीको छेउ छ, नारायणी नदीको छेउमा धेरैजना बसिरहेको छ, हामी बाहेक हामी उभिरहेको छौँ, हाम्रो बस्ने फुर्सदै भएको छैन। गुड मर्निङ, हाम्रो यात्राको दोस्रो दिन। आज हामी दर्शन होटल एन्ड लजमा बसेको थियौँ राति। अब आज यहाँदेखि हामी पोखरातिर अगाडि बढ्छौँ। यो भनेको मुगलिन हो। हामी आउँदा आउँदा रात परे, त्यति खासै रात परेको थियो, 7 बजेको थियो, के राति ड्राइभ गर्नु भनेर हामी यहीँ बसिहाल्यौँ। र हामी जहिले पनि बाटोमा निस्किँदाखेरि बाहिर कहीँ ट्रेकिङमा गएको छौँ भने, कहीँ यात्रा गरिरहेको छौँ भने हाम्रो के हुन्छ भने हामी पुरै चारैतिर हेर्दै घुम्दै फिर्दै जान्छौँ नि त। त्यही भएर हामीलाई लेट, हामी ठ्याक्कै टाइममा पुग्न सक्दैनौँ
अच्छा।
जहाँ गन्तव्यसम्म पुग्नुपर्ने छ। तर अहिलेलाई हामी जहाँ बस्छौँ एकदम रमाइलो गर्छौँ होइन, जुन ठाउँमा आउँछौँ हेर्छौँ त्यस्तै हो। यहाँ हेर्न सकिन्छ हाम्रो केटाहरूको ब्याग स्याग सब रेडी भइसकेको छ। यहाँ हाम्रो बल्ले दोस्त मोहन भाइ अनि त्यसपछि ताजपुरिया हामी बसेको दर्शन होटल एन्ड लज, हामी यहाँ माथि बसेको थियौँ होइन। यो मुगलिनको हो, मुगलिनको भ्यू हेर्न सकिन्छ, दामी छ। अब यात्राको क्रममा फेरि अगाडि बढ्छु। अब खाजा खान बाँकी छ, खाजा खाने ओर्ने अगाडि बढ्दै जाने, त्यसपछि तपाईँहरूलाई फेरि भिडियोमा सब थोक हेराउँदै जाने, अगाडि बढ्दै जाने। ल अहिलेलाई कंधे पे मेरा रास्ता बातें उड़ान पे। ल आइज त, मेन इन ब्ल्याक 3। ल के गाडी आउँछ त के भयो? अब हिँड्न, यिनीहरू आउँछ नि बिस्तारै, त बढ्दै गर्न, त चिल बढ्दै गर भाइ। नालाबाट बचेर नालामा नगिराइदिनु। यहाँ यसको समाउने हेरेर नै लाग्दैछ हाम्रो ड्राइभर प्रो हो, फुल प्रो हाम्रो ड्राइभर लाग्दैछ प्रो, प्रो is pro, हामी सब प्रो, प्रो is pro. सामे मलंग सी बातें उड़ान पे राजा जहाँ राम्रो दृश्य देख्छ नि हामी त्यहाँ एकछिन यसो विश्राम लिइहाल्छौँ। यहाँ अलिकति छहारी पनि थियो, यो रुखको फेदी मुनि छौँ हामी होइन, छहारी पनि थियो र दृश्य पनि एकदम दामी खालको, भ्यू पनि दामी हेरेको छ, हेर्न सकिन्छ।
Oh no!
अब बाहिर निस्केको छु, यही सबको लागि त निस्केको छु। ल दामी छ, दामी भ्यू दामी छ। ल एकचोटि बन्जिङ जम्पिङ जस्तो हान्न। ल ड्याब न, ड्याब न, ड्याब न।
एकचोटि मलाई पनि।
गाडी आउनु।
अनि यात्राको इन्जोय लिँदै अगाडि बढिरहेको छु होइन, देख्न सकिन्छ। भरपुर भरपुर जति भन्छ त्योभन्दा बढी भरपुर, भक्कु होइन भरपुर लिइरहेको छु।
ए भक्कु त।
भक्कु लिनु ल ल, thank you everyone मसँग आउनको लागि, के के होइन मसँग आउनको लागि।
Thank you.
त पनि आइज, सबजना आइज, ल आइज त। हेलो, ल अब यात्रा फेरि अगाडि अगाडि बढो, बढ्दै चलो बढ्दै चलो बढ्दै चलो।
हाम्रो फाइनली हाम्रो यात्रा मुक्तिनाथ धाम आइसक्यौँ। हामी मुस्ताङमा छौँ अहिले। मुस्ताङको मुक्तिनाथ धाम हामी यहाँ प्रवेशद्वारमा। अब यहाँ सिँढी हेर्न सकिन्छ एकदम। केटाहरू भर्खर यो बाइक लगाएर अब फ्रेस भएर, मेरो माइक हरायो कसरी हो, मोनालाई गोजीमा दिएको, मोनालाई हराइदियो होइन। हाम्रो यात्रा सफल भयो होइन। हामी मुक्तिनाथ धाम आइसक्यौँ मुस्ताङ। होइन, मान्छेलाई इच्छा सख हुन्छ, हाम्रो पनि थियो, हामी आइसक्यौँ, पुगिसक्यौँ। अब पालो तपाईँहरूको होइन, तर हेर्न सकिन्छ। अब बिस्तारै अगाडि बढ्दै जाने, हेराउँदै जाने। म अहिले टिकटकमा आउँदिनँ होइन, मलाई टिकटक अब मन पर्न छोडेछ होइन। कसैले पनि भनेर होइन, कसैले भनेर म केही छोड्नेवाला नै छैन, तर टिकटक मन पर्न छोडेछ। अब त्यही भएर म धेरै वर्षदेखि टिकटक बनाउँदिनँ। युट्युब राष्ट्रप्रेमी भ्लग्स, फेसबुक अरुण राष्ट्रप्रेमी। हर हर महादेव। सकिन्छ, हामी यति हिँडिसक्यौँ, अझै हिँड्दैछौँ, अगाडि बढ्दैछौँ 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 केटाहरू। हाम्रो बाबा मुक्तिनाथलाई पनि बाई बाई। अब हाम्रो समय भइसकेको छ, अब हाम्रो केटाहरूको ब्याग प्याकिङ भइसक्यो। प्याकिङ भएर अब हामी फेरि तलतिर आफ्नो बाइक राखेको ठाउँतिर लाग्दैछु होइन। आउनुलाई सबजना आउनु होला, यस्तो ठाउँ यस्तो दृश्य छोड्न मिल्दैन त। सबजना आउनु, लाइफको भयङ्कर एक्सपिरियन्स लिनु होइन, भयङ्करभन्दा भयङ्कर एक्सपिरियन्स लिनु। यहाँ पनि आउनलाई यहाँ मान्छे बोकेर ल्याउने व्यवस्था छ यहाँ पनि होइन। यहाँ पनि यहाँबाट जान्छ होला, यहाँबाट जान्छ होला, कताबाट, यताबाट जाऊँ न, हेरौँ न कहाँबाट जान्छ, सोधिहाल्न सोधिहाल्छ, यताबाट हो। ल हाम्रो भगवान् गौतम बुद्धको स्तूपनिर पनि जाँदैछौँ हामी। ल यहाँ हाम्रो पार्टनरहरू चढ्दैछ। अगाडि बढ्दै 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 जानुपर्छ। अब ठाउँ आइसकेपछि त एक घन्टा लेट हो, तर सब थोक हेर्ने हेर्न सकिन्छ भगवान् बुद्धको ठुलो मूर्ति होइन।
मजाले हेर्नु।
हर हर महादेव। यहाँबाट ठाउँ छ। अब हामी दर्शन गरिसकेपछि हामी बिहानदेखि लगभग खाजा पनि खाएको छुइनँ जस्तो छ। एक दुईवटा कोला मात्रै खायौँ, त्यसपछि खाएकै छैनौँ। अब तल ओर्लेर खाजा खानुपर्छ, खाना खानुपर्छ, खाना हुन्छ खाजा हुन्छ हेरौँ। अनि यहाँ हेर्न सकिन्छ, वाउ वाउ भयङ्कर दामी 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 दृश्य हेर्न सकिन्छ, खतरा भ्यू। अब 3 बजिसक्यो होइन, हामी यहीँ जोमसोमको छेउमा हामी बसिरहेको छौँ।
झाडु कपडा पनि छ यहाँ, जुट पनि भइहाल्छ। त्यही ठाउँको
अनि त्यसपछि यहाँ खाजा खान बस्यौँ र खाजामा फेभरेट थुक्पा, चिकन थुक्पा होइन, चिकन थुक्पा हामी खाँदै रमाइलो गर्दै अनि भाइरल प्लेसहरू पनि खोज्दैछ हाम्रो पार्टनरले, हेर्न सकिन्छ। ल ल अब फेरि अब खाजा खाएर अगाडि बढ्नेछ हामी। फाइनली हामी मुक्तिनाथको दर्शन गरिवरी मार्फा गाउँ होइन भन्छ, नेपालकै पहिलो गाउँ र पुरानो गाउँ भन्छ होइन, त्यो ठाउँमा छु मार्फा गाउँ। आज राति नाइट स्टे यहीँ मार्फा गाउँमै गर्नुपर्छ। हजुर। अनि ल हामी जेरी गल्ली पनि धेरै फेमस गल्ली है, जेरी गल्ली पनि छिर्यौँ। ल आइज
भिडियो बनाएर
ल ल ठिक छ, बेस्ट अफ बेस्ट।
बेस्ट
अगाडि बढ्दै जा। अब जेरी गल्ली पनि भिजिट त राति पनि गरेँ मैले पनि, किनकि अब यो ठाउँहरू फेरि बारम्बार आइँदैन, दामी ठाउँहरू छ, हेर्दै मेमोरीमा बुक गर्दै जानुपर्छ होइन। अगाडि मार्फा भन्ने ठुलो छ क्या, के भन्छ यसलाई, टावर भन्छ, तर टावर भन्दैन, यो लेखेको वर्डलाई के भन्छ यहाँ हेर्न सकिन्छ मार्फा भन्ने।
नेपाल रिटर्न
अनि हल्का सिमसिमे पानी पर्दैछ यसमा देखिरहेको छ, यताबाट जाऊँ न त, त्यसमा सिमसिमे पानी पर्दैछ।
यो पुरानो गाउँहरू हेर्नु न,
त्यही त, सब त पुरानै गाउँहरू हो, यो कति धेरै पुरानो हो र यो सब
यहाँदेखि एउटा फोटो चाहिँ आउनु पऱ्यो क्या।
ढुङ्गाले मात्रै, पुरै गाउँ नै ढुङ्गाले मात्रै बनेको छ क्या।
पुरै गाउँ नै बल्ले दोस्त, पुरै गाउँ नै ढुङ्गै ढुङ्गाले बनेको छ, हेर्न सकिन्छ। मौज छ। अनि ट्रान्सपोर्ट पनि त धेरै छ नि त, टाढा पनि भयो, पाउन त पाउँछ, नपाउने त केही पनि छैन।
होइन, बाटो ठिकै छ, त्यस्तो गाह्रो पनि छैन त।
जेरी, मार्फा, गल्ली अनि हामी। ल स्याउ फलेको छ हो। ल अब मार्फा गाउँ पनि त हेराउनु पर्यो नि तपाईँहरूलाई। यस्तो रहेछ, यस्तो रमणीय ठाउँ पनि हाम्रो नेपालमै छ नि है, एकदम चिल पाराले होइन, कस्तो दामी ठाउँ, हेर्दै लोभ लाग्दो होइन, बस्छु बस्छु। त्यही भएर हामी वान नाइट स्टे यहीँ गर्न आँट्यौँ कि, त्यही भएर अहिले अब रुम सुम सब थोक लिइसक्यौँ, देख्न सकिन्छ। हामी यदि कहिले भ्रमणमा आउँछौँ भने नि यस्तो जुन विकट ठाउँहरू छ र त्यहाँ ह्यान्डमेडबाट जुन बनाएको सामानहरू हुन्छ, एक न एक पिस चिनोको लागि लानुपर्छ क्या, लानु होला। हामीहरू पनि दुई चार पिस किन्यौँ अनि अझै हेर्दैछन् हाम्रो भाइहरू मजाको। यहाँ सब थोक हेर्न मिल्छ होइन, सब थोक ह्यान्डमेड हो, एकदम लोयल सामानहरू, लोयल पनि हो क्या, एकदम।
शालिग्राम त यहाँ हेर्नु, यहाँ चाहिँ हेर्नु क्या।
शालिग्राम पनि यहाँ छ यो हो। अनि यहाँ हेर्न सकिन्छ होइन, विभिन्न यो सब ह्यान्डमेडहरू हो। अनि के भन्छ यहाँमा धेरै थोक हाम्रो याकको बोनहरूले बनेको सामानहरू छ होइन, ह्यान्डमेड सामानहरू छ।
यहीँ राखिदिएको ल।
महँगो त महँगो नै, यो ओरिजिनल सब ओरिजिनल ओरिजिनल हो क्या, ओरिजिनल सामानहरू छ। यो हाम्रो पृथ्वीनारायण शाहको टाइमको खुकुरीहरू, अनि त्यसपछि यहाँ ह्यान्डमेड सलहरू देख्न सकिन्छ, एकदम दामी।
त्यो कलाको खुकुरी
आएको बेला यसो भिजिट गरेको बेला एउटा न एउटा लानु, चिनो सिनोको लागि काम लाग्छ क्या। चिनोमा कमसेकम यहाँबाट गएपछि केही त ल्याए जस्तो हुन्छ नि त,
म के सोचेँ, एउटा के दाँत न कि औँठी सौँठी केही पनि हेर्दै।
कि जे छ त्यही लिन, एउटा केही न केही लिनुपर्छ। मैले त लिइसकेँ, यहाँ छोपी पनि लिएँ। त के लिएँ दुइटा? ल यसले पनि बल्ले पनि लियो। हाम्रो ताजपुरिया पनि हेर्दैछ, सल दामी छ होइन, सब यो याकको रौँहरूको होइन, अनि भेडाको त्यस्तै त्यस्तै। हाम्रो विष्णुजीको मूर्ति होइन, यहाँ बाहिर खिच्न मिल्यो, जुन भगवान् देखाउन मिल्यो त्यो देखाइदिउँ हामी तपाईँलाई, जुन मिलेन त्यो मिलेन होइन। यहाँ हाम्रो ब्रह्माजी अनि हाम्रो शिवजी। मन्दिर दर्शन गरिसकेपछि मन्दिरको यहाँ बाहिर हाम्रो विष्णुजीको पनि मूर्ति छ होइन हाम्रो। अनि यहाँ हेर्न सकिन्छ, यहाँको अब एउटै शिलामा भन्छ, एउटै शिला हो, यत्रो ठुलो छ होइन। अनि यहाँ हेर्नुहोस् क्या दामी भ्यू छ है, दामी मन्दिर पनि छ होइन, हेर्न सकिन्छ। यति सुन्दर दृश्य आइरहेछ पहाडको बिचमा, पहाडै पहाड, चारैतिर पहाडै पहाड छ, पहाडै पहाडको बिचमा यस्तो सुन्दर मन्दिर। अनि हाम्रो गलेश्वर महादेवको पनि मन्दिर ठिक छ। प्रमुख विन्ध्यवासिनी मन्दिर होइन, त्यसपछि हाम्रो श्री लक्ष्मीनारायण मन्दिर, राधाकृष्ण मन्दिर र श्री सीताराम मन्दिर। हाम्रो वृद्धवासिनीमा हेराउन मिल्दैन, तर हाम्रो लक्ष्मीनारायण अनि सीताराम हेराउन मिल्छ होइन। बाहिरको दृश्यहरू ठिक छ। बिहानको मर्निङमा यतिको भिडभाड धेरै राम्रो हो। अनि पोखराकै प्रसिद्ध मन्दिर वृद्धवासिनी मन्दिर, यहाँदेखि बाहिरको भ्यू पनि हेर्न सकिन्छ, दामी भ्यू छ बाहिरको भ्यूहरू पनि। प्रमुख विन्ध्यवासिनी मन्दिर होइन, त्यसपछि हाम्रो श्री लक्ष्मीनारायण मन्दिर, राधाकृष्ण मन्दिर र श्री सीताराम मन्दिर। हाम्रो वृद्धवासिनीमा हेराउन मिल्दैन, तर हाम्रो लक्ष्मीनारायण अनि सीताराम हेराउन मिल्छ होइन। बाहिरको दृश्यहरू ठिक छ। बिहानको मर्निङमा यतिको भिडभाड धेरै राम्रो हो। अनि पोखराकै प्रसिद्ध मन्दिर वृद्धवासिनी मन्दिर, यहाँदेखि बाहिरको भ्यू पनि हेर्न सकिन्छ, दामी भ्यू छ बाहिरको भ्यूहरू पनि। हाम्रो यात्रा हुँदा हुँदा अब पोखराको फेमस फेवाताल, फेवातालमा अहिले एकछिन रमाइलो गर्दै अनि हाम्रो यो बोटहरूमा फोटोसोटो क्लिक गराउँदै अब बोटिङ गर्न सोच्दै अनि हामी बसिरहेको छौँ। हाम्रो ग्रुपहरू अब यिनीहरू थोरै थोरै डान्स हान्दैछ होइन फेवातालमा आएर। अनि अब मलाई त डान्स गर्न मन छैन, यो मुलाले डान्स गर्दैछ, ठिकै गरोस् न त होइन। यहाँ फेवातालमा यहाँ त अब कपाल कपाल आएको राम्रो यार, यो सिङ्गल मान्छेहरू के काम, सिङ्गल मान्छेहरू के काम। हामी चाहिँ अब बोटमा अघि अघि नै तपाईँहरूलाई हेराइसकेको थिएँ होइन बोटमा चढेको। अहिले चाहिँ हामी बोटमा चढेर बिचमा आइसकेको छौँ, थुप्रै बिच छ होइन, यहाँ फेवातालको बिचमा छौँ हामी होइन। अब हामी यहाँ म चाहिँ पर्सनल है, यहाँ आफै यहाँ स्टिक लिएर चलाउँदै बोट चलाउँदै अगाडि बढिरहेको छु, हेर्न मिल्छ। अनि अहिले ड्राइभर चाहिँ मै बनेको छु, बोटको ड्राइभर यहाँ छ नि, बोटको ड्राइभर मै बनेको छु अहिले। अनि हाम्रो मोहन भाइ के छ भाइ, अलिकति हाँस न बाबु।
ठिक छ दाइ।
यहाँ फोनमा पनि फेवातालको बिचमा फोनमा बिजी छ होइन। अनि फेवातालदेखिको बिचबाट हेर्ने दृश्यहरू हेर्नुहोस् है गाइज, मजाको छ, दामी दामी भ्यू छ। हामी यहाँ फेवाताल तरेर फेवातालको बिचमा अवस्थित माताको दर्शन गर्न पनि आइसक्यौँ। ल हाम्रो भाइको एउटा स्टेप आइरहेको छ, डान्स स्टेप, भाइ मस्त डान्स स्टेप आइरहेको छ। फेवातालको बिचमा अवस्थित हाम्रो तालबराही माता मन्दिर होइन। यो दृश्य भनेको नि धेरै कम देख्न पाइन्छ, किनकि यो बिचमा जुन अवस्थित हुन्छ यस्तो तालहरूको बिचमा धेरै कम ठाउँमा छ क्या, हेर्न सकिन्छ। यहाँ तालबराही माताको दर्शन म गराइदिन्छु तपाईँहरूलाई, हेर्नुहोस् है, नआउने साथीहरूले हेर्नुहोस्। तालबराही माताको मन्दिर यही हो। जति सुन्दर ठाउँमा छ माताको त्यति सुन्दर मन्दिर पनि छ होइन, हेर्न सकिन्छ। यही हो माताको प्रमुख मन्दिर। अनि ठाउँको लागि त केही भन्नै सकिँदैन, यति दामी छ, भ्यू पनि यति दामी तरिकाले आइरहेछ सब थोक। यहाँ हाम्रो आध्यात्मिक सब छ, यहाँ बसेर आफ्नो जाप तप गर्ने मान्छेहरू पनि आउँछन् होइन। अनि हाम्रो जे होस् यात्रामा यस्तो नयाँ नयाँ कुराहरू देख्न पाइन्छ, गर्न पाइन्छ भन्ने कुरा पनि छ। अब सब चल्दैछ, ठिक छ। तपाईँहरू पनि आउनु, घुम्नु, रमाइलो गर्नु। ल अब फेरि हामी बोटमा फेरि चढ्न आँटेको छौँ। अब हाम्रो लाइफ ज्याकेट लागिरहेछ, ल दिनुहोस् मलाई पनि लाइफ ज्याकेट। ल केटाहरू लाइफ ज्याकेट लगाएर फेरि पारी जान आँटेको। हाम्रो लाइफ ज्याकेटको कार्यक्रम पनि अब हेराउँदैछु। कार्यक्रम त हो, अब यो कार्यक्रम पनि सघाउनु पर्यो। ल हाम्रो पनि लाइफ ज्याकेट एकदम सेट भइसक्यो। अब म पनि बिस्तारै यहाँ जाँदैछु। त बिचमा फेरि किन यता आइज नि त, यसलाई जानु छ नि त। ल मोहन आइज बिचमा। अनि ल हाम्रो भाइ जा बिचमा बस। यहाँ नाउमा बसिसकेपछि अब हाम्रो नाउ पनि हाम्रो बोट पनि अगाडि बढ्दैछ। ल ल हर हर महादेव। ल ल ल ल ल फेरि भेटौँला, आउँदैछु म फेरि अर्को भिडियो त नयाँ नयाँ आइरहन्छ नि।
हातमा हाले पर्दै गाडी।
ल ल ल हाम्रो फेवाताल बोटिङ पनि एन्ड भयो होइन, हेर्दा हेर्दै सब थोक हामी पुरा गर्दैछौँ, अगाडि बढ्दैछौँ। जरा इस जगह को तो देखिए, बहुत डेंजर है, इसीलिए इसका नाम डेविल फल है। के त पार्टनर, ठिक छ नि? ल दामी भन्छ दामी, पागल हो पागल। औ दामी दामी, यस बस। हाम्रो यात्राको डेभिल फल पनि अब सकिन सकिन आँटेको छ हामीले। अनि हो त ल इन्द्रेणी त गायब भयो, अलिअलि छ अगाडि माथितिर। दामी ठाउँमा हामी भिजिट गर्न आइदिएको छौँ। अब अगाडि अगाडि पनि भिजिट गर्दै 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 कहीँ पनि छोड्ने काम छैन, सब ठाउँ एकदम मजाले हेर्ने हो, घुम्ने हो। ल गाइस, हाम्रो आज यात्राको पाँचौँ दिन हामी घुम्दा घुम्दै ठ्याक्कै हामी यहाँ पुम्दी शिव मन्दिर पनि पुग्यौँ। यो हाम्रो अब अहिले विश्व प्रख्यात नै हो होइन, लगभग सबलाई थाहा छ। पोखरामा अवस्थित हाम्रो शिवजीको सबभन्दा ठुलो स्ट्याचु होइन। अनि यहाँ हेर्न सकिन्छ दामी। अब अगाडि पनि हेर्दै जाउँ। ल अब भन्नै पर्दा के भन्नुपर्छ, हर हर महादेव। ल दामी, हर हर महादेव। हाम्रो शिवजीको दर्शन गरौँ है साथी हो। हर महादेव।
आगे का सारा इनको मैं कराऊंगी, ये तो पागल है, कुछ नहीं करा पा रहा।
ल हेरौँ, हर हर महादेव।